छुरी जाई भन्सारमा ढुकी न भन्सारमा चोट बा आ दबा के चिरा।
जति पनि म पहिले त नमस्कार गर्न चाहन्छु हाम्रो मिडिया दाजुभाइहरू यहाँसम्म आउनुभयो होइन, उहाँलाई धन्यवाद छ। विषय कुराहरूलाई यहाँ यसो अब यो स्थिति के छ कसो छ भनेर आफ्नो चाहिँ मिडियामा हाल्नको लागि हजुर उहाँदेखिबाट यहाँसम्म पाल्नु भएको छ। हजुरलाई सबैभन्दा पहिले त आफ्नो हृदयदेखि नै, ठोरीवासीको हृदयदेखि नै धन्यवाद चढाउन चाहन्छु हजुरहरूलाई। र यहाँ विषय के हो भन्दाखेरि अब
आफ्नो परिचय भन्नु।
मेरो नाम रामशरण लामिछाने, वडा नम्बर 2। म यहाँ ठोरी बजारमा केही सानोतिनो व्यवसाय गरेर खान्छु होइन। अब हामीले अहिले नयाँ पार्टी आयो, दुई तिहाई बहुमत आएर उहाँहरू सरकारमा जानुभयो। जानुभएपछि अहिले लगभग हाम्रो केही नभए पनि 3 महिना जति त भयो होला सायद होइन, 3 महिनाभन्दा नि बढ्दा 4 महिना 5 महिना हुन थालिसक्यो। र अहिलेसम्म हाम्रो चाहिँ कुनै सरकारले पनि अहिले हाम्रो चाहिँ कुराहरू सुन्ने विषय कुराहरू नयाँ सरकारले चाहिँ अनि नयाँ
सबैतिर हेर्दै भयो।
सरकारहरूले चाहिँ त्यसरी चाहिँ कि यहाँ ठोरीको स्थिति कस्तो छ भन्ने कुराहरू त सम्पूर्णलाई थाहा छ। यो कुराहरू सायद हजुरहरूलाई पनि थाहा होला यो कुरा। ठोरी एउटा चाहिँ पर्यटन क्षेत्र भनेर घोषणा गरेको ठाउँमा र अहिलेसम्म पर्यटन क्षेत्र भनेर घोषणा गरेको ठाउँमा केही हुन पनि सकेको छैन होइन। त्यहाँपछि अब यो खोला नालाहरूको विषय कुराहरू छ, यो त्यत्तिकै छ। अब यहाँ बाटो भोलि हुलाकी सडक आउने, हुलाकी सडक बनेर गएको छ। हुलाकी सडकको एक बिता बाँकी छ खोलाबाट चाहिँ काट्नलाई होइन, खोलाबाट काट्न एक बिता बाँकी छ। अब अहिलेसम्म कुनै पनि यहाँ प्रक्रियाहरू भनेको न गापाबाट न चाहिँ जिल्ला न प्रदेशबाट न नै केन्द्रैबाट चाहिँ हामीले चाहिँ आफ्नो मान्यज्यू शेखबहादुर साकियालाई पनि उहाँलाई पनि भनेर पठाएको थियो मैले कि यो कुरा चाहिँ विषय कुराहरू चाहिँ राख्नु होला, सभामुखको सामने राख्नु होला र केही चाहिँ बजेट ल्याएर यो दुईटा खोलालाई नियन्त्रण गर्नको लागि, जहाँ हाम्रो यतापट्टि बस पार्क छैन होइन, बस पार्क छैन। भोलि अब हामीलाई पनि अब अप्ठ्यारो पर्छ व्यवसायीहरूलाई, किन भन्दाखेरि चलखल कम हुन्छ, बाढीले सबै भत्काएर लान्छ। अनि अस्ति अब यो कुरा म राख्छु भनेर सुदूर गुरुङजीसित चाहिँ त्यो कुरा वास्तवमा उहाँ आउनुभएको थियो र उहाँलाई चाहिँ रोकेर चाहिँ केही विषय कुराहरूलाई, यसको विषय कुराहरूलाई चाहिँ उहाँलाई सुनाएर उहाँले चाहिँ सभामुखको सामने गएर उहाँ गएर चाहिँ राख्नुहुन्छ कि भनेर चाहिँ मैले चाहिँ त्यो चाहना सोचेको थिएँ। तर उहाँसित कुरा हुन पाएन क्लियर। उहाँसित अर्कै कुरालाई चाहिँ लिएर चाहिँ त्यो कुराहरू गयो। गएपछि अनि उहाँ डाइरेक्ट त्यहाँतिर जानुभयो, छापा हान्नुभयो। अनि उहाँले अब त्यहाँपछि अब छापा हानेपछि अब त्यहाँ होटेलहरू पनि बन्द छन् होइन। त्यो चाहिँ गलत चाहिँ केटीहरूलाई लिएर त्यो होटेलहरूमा बसेका थिए। 9जना केटीहरू समातियो अनि 1-2 जना भाइहरू समातिएको छ होइन। अब उहाँलाई के कसो गर्नुहुन्छ, अब सरकारको पोलिसी के छ कस्तो छ। अब बेरोजगार मान्छेहरू ठोरीवासीमा छन्, अब रोजगारी गरेर खाएको छन्। अब त्यसमा हामीले चाहिँ अब सरकारलाई पनि ट्याक्स तिरेकै छौँ होइन। अब हामी चाहिँ यो तल बजार लाइनमा चाहिँ सायद हामीले चाहिँ कुनै दोकानमा पनि त्यस्तो चाहिँ चलखेल हाम्रो छैन होइन। हामी त्यसरी चाहिँ कसैलाई ल्याएर राखेर हामीले त्यो गलत गराएर उ गरेको चाहिँ हामीले छैन। हाम्रो त आफ्ना कस्टमरहरू आउने हो, आफ्ना खान्छन् पिन्छन् जान्छन्, बस सादा सिधा छ। अनि ठोरी चाहिँ एउटा यस्तो दुर्गम क्षेत्र छ कि जहाँनिर कसैले कुनै पनि कुरा सुन्दैनन्। र यो खोलाको विषय भयो, बर्डरको विषय भयो, तपाईँको चाहिँ यो पारीको विषय भयो। जस्तो अब हामीलाई यहाँबाट केही सामान लिन पर्यो भने तपाईँको चाहिँ यहाँबाट 52 किलोमिटर वीरगञ्ज छ। अब यता पश्चिमतिर लाग्ने हो भने हामीलाई माडी छ होइन। अब यदि टाढा हामीलाई जान पर्छ, अब कुनै पनि सामानहरू पारीबाट ल्याउँदाखेरि अब अलिकता सशस्त्रहरूले पनि हेरिदिन पर्छ, सरकारले पनि त्यसलाई चाहिँ अलिकता राहत दिन सक्न पर्यो होइन। सरकारबाट पनि हो नि त, हामी त्यहाँ बसेका बसिन्दा पनि त हामी त नेपाली हो नि, यही सरकारका जनता हो नि, हामी कोही विदेशी त होइन, यही सरकारबाट आएको हामी जनता हौँ। हामीले पनि उहाँहरूलाई चाहिँ सहयोग गरेकै हौँ होइन। हामीले चाहिँ भोलि राजपा आएर चाहिँ राम्रो होला, चाहिँ देशलाई चाहिँ सुधार होला भनेर चाहिँ जनता त्यो आशमा बसेका छन्। सम्पूर्ण देश जनताहरू त्यो आशमा बसेका छन्। राजपाको चाहिँ हाम्रा चाहिँ सरकारले चाहिँ राम्रो काम गर्छ, राम्रो चाहिँ नीति ल्याउँछ। वीरगञ्ज जानु छ भन्छन्, यहाँ भन्सार छ कि छैन? छैन। अब उनीहरू यहाँको आशमा आउँछन्, फर्केर जान्छन्।
यो व्यवहारिक हिसाबले आइरहेको छ।
जस्तो हजुर भोलि खुल्यो भने त भन्सार त्यसै पनि भइहाल्यो नि।
यो सरकारले नीति ल्याएको।
सामान त खुलेको छैन भन्सारमा अहिले, त्यो पासको लागि मात्रै हो, चार चक्काको लागि मात्रै हो त्यो पास।
खुलेछ कि छैन? खुलेछ कि?
त्यही पनि सरकारको ऐनमा लेखेको 9 किलोमिटरसम्म घुम्न पाउनु भन्ने दुईटा देशमा सम्झौता भएको कारणले गर्दा दुई देशमा चाहिँ सम्झौता भएको छ र उनीहरूले 9 किलोमिटरसम्मको लागि पास चाहिँ काट्नु भएको छ यहाँ।
धेरै भन्नाले कति?
जस्तो मतलब कि अब 2000 3000 होइन, अब 500 600 गाडी भित्रिन्छ यहाँ।
अनि नर्मल डेमा
हजुर, नर्मलमा चाहिँ त्यही 200 300 यस्तै 100 यस्तै गाडी भित्रिन्छ अरू दिनमा होइन।
कहाँ कहाँको टुरिस्टहरू आउँछ?
यो टाढा टाढाकै आउँछन् हजुरको, जस्तो कोही गोरखपुरबाट आएका हुन्छन्, कोही छाप्राबाट आएको हुन्छन्, कोही मोतिहारी मुजफ्फरपुरबाट आएको हुन्छ, कोही पटनाबाट आएको हुन्छन्, यति टाढा टाढाबाट नै आउँछन्।
अनि होटल कति छ?
हाम्रो होटल यहाँ अहिले तपाईँको बस्ने सुविधा चाहिँ प्रशस्तै छ पर्यटनलाई।
लगभग कति होटल साना ठुला गरेर?
साना ठुला गरेर अब हाम्रो यो ठोरी बजारको त अब भनौँ न यहाँ 30वटा जति यो हाम्रो सानो छन् यो हामी ठोरीमा, अनि माथितिर गरेर त्यही 20-25वटा छ माथि चाहिँ ठुलो होटल चाहिँ, जो रुम भएका होटलहरू।
होटल व्यवसायलाई
नीति भन्दाखेरि अब सुरक्षित दिनको लागि अब उहाँले चाहिँ चलाउनु पर्यो भनेर अब दिने हो भने उहाँले चाहिँ अब जस्तो चाहिँ अब केटी राख्नु त सायद अब कानुनमा ऐनमा छ कि छैन त्यो मलाई थाहा भएन।
नियम बमोजिम होटल सञ्चालन गर्नु पर्यो।
नियम बमोजिम चाहिँ अब त्यो नराखिकन चलाउनलाई चाहिँ अब सबै होटलैलाई दिनुपर्छ। किन भन्दाखेरि हामी पनि त कर तिर्छौँ नि सरकारलाई वर्षको।
यो विगतमा स्थानीय सरकारले यहाँ मसाज सेन्टर पनि खोल्नु पर्थ्यो भारतीय पर्यटकहरूलाई भित्राउनको लागि।
त्यो पनि छ मसाज एउटा दुईवटा ठाउँमा एक ठाउँमा छ, त्यति हो। अब आउँछन् त्यो पनि डरले बिचरा।
अनि यहाँको होटल व्यवसाय।
अब बिचमा गाडी रोकिएको थियो नि हजुरको होइन, 5-6 दिन गाडी रोकिएको थियो। त्यसको विषयमा हामी सबै होटलवालाहरू छलफल गऱ्यौँ। अब हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ कुरालाई र चार चक्का आउन पाउनु पर्यो, यो पर्यटन घोषणा गरिसकेका ठाउँलाई चाहिँ चार चक्का आउन पाउनु पर्यो भनेर हामीले छलफल राख्दै थियौँ कुराकानी व्यवसायीहरूले बसेर। तर उहाँ फेरि बिचमा आयो, बिचमा चाहिँ ठ्याक्क खुलिहाल्यो। अर्को हिजो दिनमा आज जस्तो हामी भोलि बस्ने भन्ने कुरा निकालेका थियौँ, अब पहिले एक दिन अगाडि के अरे भोलिपल्टै खुलिहाल्यो। अनि।
म रवि पौडेल, ठोरी 2 नम्बर वडा मेरो घर। तपाईँको ठोरी पर्यटन विकास समितिको म सचिव पनि छु। त्यसै गरी तपाईँको हाम्रो यो बोर्डर बन्दीले हामीलाई खासै असर परेको छैन सर। किन भन्दाखेरि हामीले हाम्रो फ्यामिली रेस्टुरेन्ट हो, रिभर साइड तपाईँको रोयल रिभर रिसोर्ट भनेर हामीले फ्यामिली रेस्टुरेन्ट हो, खानापिनाको लागि, आवासको लागि हो। तपाईँको मेरो अब रुम पनि कम छ होइन, अब 4-5वटा रुम छ जम्मा। तपाईँको यता घुम्न अब तपाईँ मधेस प्रदेशकै एकमात्र पर्यटकीय क्षेत्र भनेर ठोरीलाई घोषणा गरेसँगै तपाईँको यता चितवनबाट, वीरगन्जबाट तपाईँको जितपुर, पतलैया, उता अगाडि तपाईँको रौतहटदेखिको कस्टमरहरू घुम्न फिर्नको लागि यो मिनी सौरा भनेर पनि उहाँहरूले भनिसक्नु भएको छ। त्यही हिसाबले मैले भ्युजको हिसाबले पनि मैले अलिअलि यो बनाएको हिसाबले तपाईँको राम्रै अब लागिरहेछ, कस्टमरहरू आउनुभएको छ। अर्को कुरो तपाईँको खानपानको लागि तपाईँको अब हामीले टेस्टहरू राम्रो दिइरहेछौँ होइन। हाम्रो फ्यामिली रेस्टुरेन्ट हो, तपाईँको खानापिनाको लागि आउनुहुन्छ, बस्नको लागि आउनुहुन्छ। त्यो हिसाबले अब मेरो चाहिँ त्योले खासै असर परेको छैन जस्तो लाग्छ सर।
कतिको जस्तो पर्यटकहरू आउँछन् र खास गरेर यहाँ त अब नेपाल लगायत भारतीय पर्यटकहरू पनि आउँछन् बढी।
हजुर,
कहाँ कहाँ कुन कुन ठाउँबाट पर्यटकहरू आइरहेको?
हाम्रो सर तपाईँको 20देखि 25% तपाईँको 20 भनौँ न 20देखि 25% तपाईँको लोकल कस्टमर हुनुहुन्छ। तपाईँको लगभग 20-25% तपाईँको यहाँभन्दा बाहिरको तपाईँको चितवनदेखि लिएर तपाईँको पूर्वसम्मबाट आउनुहुन्छ। बाँकी तपाईँको त्यही 30-35% 40% भारतीय कस्टमर हुनुहुन्छ। उहाँहरूको तपाईँको बिहारमा रक्सी बन्द भएको कारणले पनि तपाईँको आउने, अब खाने पिउने, अब बेलुका साँझमा फर्किने पनि हुन्छ भने कुनै कुनै अब बस्ने गरी पनि आउनुहुन्छ। त्यो हिसाबले अब मोटामोटी हिसाबले हेर्नुपर्दा हाम्रो व्यापारहरू अब ठिकै छ। अब सधैँ
अनि ठोरीमा अहिले पर्यटकीय सम्भावना कति, लगानी कति भेटिसकेको छ, यस्ता रिसोर्ट रेस्टुरेन्टहरू कतिवटा
तपाईँको रिसोर्टको हिसाबले तपाईँको ठुला ठुला तपाईँको ठुला भन्दाखेरि तपाईँको रिसोर्ट अलि लगानी लगाएर खोलेको रिसोर्ट तपाईँको लगभग 6-7वटा भन्दा माथि नै पुगिसकेको छ भने तपाईँको अब ढाबा रेस्टुरेन्टहरू तपाईँको झाब्रा रेस्टुरेन्टहरू तपाईँको 20-25वटा, 30-35वटा भन्दा माथि नै छ सर।
लगानी कति होला अहिलेसम्म?
तपाईँको लगभग अब यति नै त भन्न सकिन्न। तपाईँको अहिले ठोरीमा बाहिरको चापको हिसाबले राम्रै आम्दानीहरू भइरहेछ सर। सरकारलाई प्लस हाम्रो
इन्भेस्टमेन्टको कुरा
इन्भेस्टमेन्ट त तपाईँको अब जस्तै अब 60-70 लाख रुपियाँ मेरो यो रिसोर्टमा पनि लागेको छ होइन। त्यसै गरी अब तपाईँको अब करोडभन्दा माथि तपाईँको जङ्गल रिसोर्टमा लागेको होला। अब इकोलक्स रिट्रिट भन्ने एउटा तपाईँको भ्यू टावरमा माथि खोल्नु भएको छ एउटा गोले डाँडामाथि। अब त्यहाँ पनि तपाईँको त्यही 60-70 लाखभन्दा माथि नै होला, राम्रै इन्भेस्टमेन्ट गर्नुभएको छ होइन। त्यसै गरी त अब अरू पनि 3-4वटा समृद्धि सफारी भन्ने छ, कामबेसी भन्ने पुरानै होटल छ। त्यो हिसाबले तपाईँको सबैको लगानी राम्रै छ। तपाईँको अरू अरू नयाँ नयाँ सानो सानो तपाईँको अब फ्यामिली रिसोर्टहरू पनि सानो सानो सञ्चालनमा आउँदैछ। तपाईँको अहिले लगभग हजुर।
सबै गरेर लगभग लगभग 50 करोडको जति लगानी भित्रिसकेको छ।
हजुर होला सर, त्यो त आँकडा हामीले गर्न सकेको छैनौँ, तर लगभग लगभग 50 करोड माथि हुनुपर्ने हो।
दिनहुँ कतिको भारतीय पर्यटकहरू आइरहेछ एभरेज?
तपाईँको एभरेजमा तपाईँको लगभग लगभग अब खाना पिउना कुनै बस्न गरी तपाईँको 25-30 जना एउटा होटलमा लगभग आउनुहुन्छ।
नमस्कार, म धीरसिंह घिमिरे, ठोरी जङ्गल रिसोर्टको एमडी लगायत यहाँको सामाजिक अभियन्ता पनि। ठोरी एउटा आफैमा पर्यटकीय ठाउँ नभएर यसलाई मधेस प्रदेश स्वयंले घोषणा गरेको ठोरी मधेस प्रदेशमै पहिलो पर्यटकीय गन्तव्य बन्न सक्छ भनेर आशा देखेको र भविष्य देखेको ठाउँ चाहिँ ठोरी हो र हिजोको प्रदेश सरकारले पनि घोषणा गरेको पनि ठोरी हो। तर त्यो घोषणा गरिरहँदाखेरि खालि अक्षरमा मात्र सीमित रहेको हामीले अहिलेसम्म ठोरीवासीले पाएको अवस्था छ। किनभनेदेखि पर्यटन भनिरहँदाखेरि पर्यटन पर्यटन भनिरहँदाखेरि सरकारको पर्यटनप्रतिको लगानी के र जुन डाटाहरू तपाईँलाई प्रत्येक वर्ष जुन हाम्रो इन्डियन चाहे भनौँ नेपालका सबै इन्टरनल र एक्सटर्नल जुन हाम्रो तपाईँलाई टुरिज्महरू आइरहेछन् उसलाई बढाउनको लागि मधेस प्रदेशले के के गर्यो त अहिलेसम्मको लागि त्यो डाटाहरू पनि हामीले केही त्यस्तो देख्न पाएको छैनौँ। खालि एउटा अस्ति पनि म आइरहँदाखेरि तपाईँलाई एउटा म तपाईँलाई भन्न खोज्छु कि म त्यो वीरगन्जबाट आइरहँ त्यहाँ बाटोमा एउटा तपाईँलाई हाम्रो अहिले पर्यटन मन्त्री हुनुहुन्छ, उहाँले बोर्ड ठाउँ ठाउँमा राखिरहेको देखेँ मैले हजुरलाई यहीँबाट भन्न चाहन्छु। र एउटा त्यसमा ठोरीको एउटा सेतो पहाडको पनि फोटो थियो, मैले ती देखेँ हजुरलाई। तर मैले देख्ने बित्तिकै मलाई के लाग्यो भने सेतो पहाडको फोटो मात्र हाल्ने, यसलाई पर्यटकलाई ठोरीलाई चिनाउने गरेर हाल्ने कि सेतो पहाडको बारेका विशेषता र त्यसलाई रोकथाम भोलि भविष्यको लागि गर्ने पनि हाम्रो मधेस प्रदेशको मन्त्रीज्यूहरूको त्यसको कुनै योजनाहरू छ, त्यो पनि मैले उहाँहरूलाई एकपटक भन्न चाहेँ यहीँबाट। र ठोरी एउटा तपाईँलाई आफैमा एउटा सुन्दर ठाउँ, एउटा लोभलाग्दो प्राकृतिकको काखमा बसेको ठाउँ र यहाँका जुन छ ठुलो सम्भावना। ठोरीमा पहिलो हिजोको समयमा गाउँपालिकाले तपाईँलाई पहिलो सम्भावना पहिलो प्राथमिकता कृषि थियो, दोस्रोमा पर्यटन थियो। तर अहिले हाम्रो पालिकाको पनि पहिलो प्रायोरिटीमा पर्यटन आइपुग्यो। किनभने पर्यटन आइरहँदाखेरि तपाईँलाई अहिले हाम्रो यहाँ लमसम ठोरीमा तपाईँलाई युवाहरू जुन हाम्रो हिजोको अन्तरालमा ठोरीमा मान्छेले तपाईँलाई।